वर्षमा 1.5 गुणाले वृद्धि हुन वार्षिक साधारण ब्याजदर कति हुनुपर्छन्? उक्त सावा 8 वर्ष 4 महिनामा दोब्बर हुन ब्याजदर कति हुनुपर्छन्, हैन? हेर दुईटा कन्डिसन दिन्छ, एउटा भनेछ साधारण ब्याजदर कति हुन्छ, अर्को भनेछ ब्याजदर कति हुन्छ। यो 10 वर्षमा, यो 8 वर्ष 4 महिनामा। ल हेर हामी सावा मानौँ एक्स। ल सावा हामीले फर्स्ट दुईटा केस लिए, किनभने दुईटा हाम्रो यहाँ क्वेसन जोडेको छ, त्यसैले। ल सावा पी इक्वल टु एक्स माने समय 10 वर्ष। यहाँ भनेको छ कि 10 वर्षमा यति हुन्छ र वृद्धि हुन्छ। सावाको जति सावा छ 10 वर्षमा त्यो सावा यति गुणा वृद्धि हुन्छ। यो वृद्धि सावा वृद्धि भएपछि भन्दाखेरि सावा अनि ब्याज जोडिएपछि त्यो हुन्छ नि वृद्धि। हामी ब्याङ्कमा राख्छौँ भने सावा त सावा हुन्छ अनि ब्याज पनि बढ्छ, दुवै मिलेर त्यो के भयो त मिश्रधन भयो। मिश्रधन कति हुन्छ भने सावाको भनेको एक्स प्लस एक्सको 150%। अब यसको हामी निकालौँ एक्स प्लस एक्सको 50%। ल हामी 150 बाई 100 गरेँ, यो 100 एलसिएम लिएँ त 100 100 एक्स अनि यो 150 एक्स हो त्यो 250 एक्स प्लस 100 अनि भाग गरेँ 2.5 एक्स। हामीले निकाल्नु छ कि आर झिक्नु पऱ्यो होइन। त हामी यसबाट के गरौँ कि आर झिक्नको लागि त हामी आई चाहियो, आईको लागि हामी के गर्नु पऱ्यो मिश्रधनबाट पी घटाउनु पऱ्यो भनेको ए माइनस पी गर्नु पऱ्यो होइन। अब ए माइनस पी गरौँ। ल अनि 2.5 एक्सबाट एक्स घटाएँ 1.5 x I into 100 by PT। अब आईको मान राखौँ अनि इन्टु 100 अनि पिटी गरौँ होइन। अब एक्स एक्स क्यान्सल भयो अनि यो 10 जिरोले काट्यो कति भयो 15%। हाम्रो आर आयो 15%। अब यसबाट हामी के झिकौँ त हाम्रो सरी यसमा के सोधेको थियो हामीले साधारण ब्याज दर सोधेको छ, ब्याज दर आर सोधेको थियो होइन। त आर आइसक्यो हाम्रो 15%। यो हाम्रो फर्स्ट केसबाट आयो। अब सेकेन्ड केस मानौँ। सेकेन्ड केसको सावा उक्त सावा भनेको पी जति त्यति अब समय। अब हेर्नु सेकेन्ड केस सावा उक्त सावा भनेको हाम्रो सुरुमा सावा कति थियो एक्स माने चाहिँ यसमा पनि सावा एक्सै भयो अनि समय 8 वर्ष 4 महिना दिएको छ। अब हेर त यहाँ उक्त सावा 8 वर्ष 4 महिनामा जुन सावा हामी राखेको थियो त्यो सावा 8 वर्ष 4 महिनामा दोब्बर हुन्छ रे। दोब्बर हुन्छ भने दोब्बर हुन्छ भने के ब्याज र सावा मिलेर त्यो ब्याज र सावा मिलेपछि के भइहाल्यो मिश्रधन भयो। त मिश्रधन हामी के राख्ने दोब्बर भनेको हाम्रो यक्स छ सावा भनेको 2 यक्स होइन। अब हामी ब्याजदर निकालौँ। ब्याजदर निकाल्नको लागि के चाहियो त आर चाहियो, आई चाहियो। ल अनि यहाँ हाम्रो समय टी इक्वल टु 8 वर्ष 4 महिना छ अनि त्यो महिनालाई पनि वर्षमा चेन्ज गर्नु पऱ्यो समय। अनि यहाँ ठाउँ घटेन भने यहाँ लेखेर 8 वर्ष प्लस 1/3 वर्ष होइन। अनि यो 25/3 वर्ष भयो, यो समयलाई चेन्ज गरेर। अनि ब्याज दर निकाले ए माइनस पी, ए भनेको 2 एक्स अनि पी भनेको एक्स भनेको 2 एक्सबाट एक्स घटाए एक्स भयो। अनि हाम्रो ब्याज दर are equal to formula के भयो I into 100 by PT, I x भयो 100 इन्टु भयो अनि एक्स इन्टु 25/3 यो माथि गयो 3 इन्टु 100 बाई 25 गर्दा।